जेन-जी घटना जाँचबुझ गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले करिब 165 दिन लगाएर आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। करिब 1000 पृष्ठको प्रतिवेदनमा के छ, प्रतिवेदनले के कुरालाई बढी इङ्गित गरेको छ, हाम्रा संरचनागत सुधार लगायतका अन्य राजनीतिक र प्रशासनिक सुधारमा के कस्ता काम गर्न सकिन्छ, जेन-जी घटना के थियो र जेन-जी घटना घट्नुको कारण र यसका कारकहरू के के हुन्, यी लगायतका विषयमा कति सकिन्छ, उहाँले कति भन्न मिल्छ, यो कुराको जानकारी लिन यतिखेर म आयोगका प्रवक्ता विज्ञानराज शर्मासँग आइपुगेको छु। आउनुहोस्, उहाँसँग जोड्यौँ। सर, तपाईँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
प्रतिवेदन तपाईँहरूले बुझाउनु भयो, सार्वजनिक हुन केही दिन लाग्ला, उहाँहरूले के भन्नुभएको छ त्यो पनि गरौँ। जेन-जी घटना के रहेछ?
यो त एउटा तत्कालीन अवस्थामा सामाजिक सञ्जाल बन्द गरेको र भ्रष्टाचार त्यसलाई खोलाउनु पर्यो र भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो भनेर युवाहरूले स्वस्फूर्त रूपले आएको एउटा शान्तिपूर्ण एउटा प्रदर्शन, ब्यारिकेड तोडिसकेपछिको जुन अशान्त भयो त्यसपछिको घटनाक्रमले 24 गतेसम्म लग्यो। जेन-जी घटना के हो, कसो हो, कहाँबाट सुरु भयो, यसको इन्टरनेसनल उसको अन्तर्राष्ट्रिय यसको कहाँ कहाँ के के भएको छ भन्ने कुराहरू ती सबै कुरा प्रतिवेदनमा छ।
छर्लङ्गै बनाउनु भएको छ तपाईँहरूले?
प्रयास गरेका छौँ।
अलिअलि भूराजनीतिक प्रभाव, अन्तर्राष्ट्रिय चलखेल प्रभाव पनि देखिन्छ।
होइन, त्यो सम्बन्धमा हामीले पहिला अनुसन्धानलाई ध्यान दियौँ, अनुसन्धान छानबिनलाई ध्यान दियौँ। छानबिन त्यो अनुसन्धान भोलि आउने अनुसन्धानलाई एउटा आधार बनोस् भनेर फ्याक्ट फाइन्डिङतिर लाग्यौँ। त्यो सँगसँगै अरू केही चिजहरू गाँसिएर आएको छ भने त्यसलाई पनि सामान्य हिसाबले सम्बोधन गर्ने प्रयास गरेका छौँ।
23 गते के भएको रहेछ सर?
23 गते अब देखिहाल्नुभयो, त्यहाँ युवाहरू गए, सुरुमा ढुङ्गामुढा भयो, पानीको फोहोर हान्यो, ढुङ्गामुढा भयो, त्यसपछि आएर हानाहान भयो, बल प्रयोग भयो, हताहत भयो, घाइते भयो, त्यसपछि भोलिको घटना भयो। यही त हो।
अब 23 र 24को घटनालाई कसरी हेर्नु भएको छ तपाईँहरूले? अहिले हुन त सामाजिक सञ्जालमा हामीले सञ्चार माध्यमहरूमै पनि केही कुराहरू चाहिँ बजाएका छौँ, त्यो कुरा चाहिँ विभिन्न तरिकाबाट हामीसँग आइपुग्दाखेरि 23 गतेको घटनाका मुख्य दोषीको रूपमा फौजदारी अभियोग नै चलाउनु पर्ने भनेर तत्कालीन प्रधानमन्त्री र तत्कालीन सिडिओको लागि चाहिँ तपाईँले सिफारिसै गर्नुभयो भन्ने पनि छ। भन्न मिल्ने जति तपाईँलाई अप्ठ्यारो नपर्ने गरी हामीले गरेको सिफारिस के हो 23 गतेको घटनाका लागि?
अनि सिफारिस जसले जे कसुर गरेको छ त्यो अनुसार सिफारिस भएको छ, त्यही कानुन आकर्षित हुने भनेर हामीले लेखेका छौँ। कसलाई के भयो भन्ने कुरा त त्यो ओपन भएपछि आइहाल्छ। कसुर अनुसारको हामीले मागदाबी गरेका छौँ।
24 गतेको घटनाका लागि जसरी 24 गतेका घटनाका धेरै संलग्नहरू आज उम्मेदवार पनि होलान्, जितेका पनि होलान्, वा कति बाहिरै होलान्, कति दलगत होलान्, कति स्वतन्त्र नागरिक होलान्, कोही पार्टीका क्याडरहरू होलान्, उनीहरूको हकमा चाहिँ हामीले त्यसलाई कसरी अनुसन्धान गऱ्यौँ?
23 गतेलाई पहिला हामीले हेऱ्यौँ, फोकस गऱ्यौँ। 24 गते बृहत छ, यो देशभरि नै छ, सानो घटना छैन। 23 गते पनि ठुलो अपराध भएकै हो नि, त्यसमा संलग्न व्यक्तिहरू अधिकांश अपराधी नै हुन्, त्यो त कुरै छैन। तर त्यो सिलसिलामा हामी देश उपत्यका बाहिर पनि गयौँ, बाहिर पनि हामीले सबैसँग बसेर, विशेष गरी पीडितहरूसँग बसेर सरसल्लाह गऱ्यौँ, त्यहाँका सुरक्षा फौज सिडिओहरूसँग बसेर कुराकानी गऱ्यौँ। त्यो सँगसँगै हामीले केही प्राविधिक तथ्यहरू पनि सङ्कलन गऱ्यौँ। सङ्कलन गरेर ल्याएर त्यो यति भेग छ, यति धेरै छ कि त्यो समय अभावका कारणबाट हामीले सबैलाई केलाउन सक्ने अवस्था अहिले भएन। एउटा बेस चाहिँ हामीले बनाइदिएका छौँ। भोलि त्यसलाई फर्दर इन्भेस्टिगेसन गर्नलाई हामीले त्यो एउटा रुम चाहिँ छोडिदिएका छौँ। त्यसकारण त्यो सम्बन्धमा राज्यले अनुसन्धान गरेर त्यसमा संलग्नलाई चाहिँ यथाशीघ्र कारवाही गर्नुपर्छ भन्ने हामीले भनेका छौँ।
यो तपाईँहरूको छानबिनको अर्थात् जाँचबुझको टोलीमा एकजना गौरीबहादुर कार्की जो आफै पनि पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँको आफ्नै उच्च छवि छ। तपाईँ प्रहरी सेवामा लामो सेवा गरेर बस्नुभएको एकजना चाहिँ प्रहरीको क्याडर हुनुहुन्छ, अर्का कानुनविद हुनुहुन्छ। तिनजनाको फ्याक्ट फाइन्डिङबाट आएको प्रतिवेदन हो यो 1000 पृष्ठको लामो प्रतिवेदन। तपाईँ आफै पनि राज्यको निकायमा बसेर काम गर्नुभएको मान्छे, राज्य यो हदसम्मको स्थितिमा पुगेको रहेछ भन्ने कुरा तपाईँलाई हिजै थाहा थियो कि अहिले झन् बढी अध्ययन गर्दाखेरि बढी थाहा भयो?
अध्ययन गर्दाखेरि नजिकबाट देखियो, अझ नजिकबाट देखियो, राज्यका संयन्त्रको औकात देखियो, हैसियत देखियो। यहाँ कोर कामतिर भन्दा पनि अरू सब्सिडी र कामतिर धेरै लाग्ने, सर्भिस डेलिभरी भन्दा पनि कहाँ छ आफूलाई फाइदा त्यतातिर लाग्ने, त्यो मनस्थितिका कर्मचारी प्रहरी भइसकेपछि व्यावसायिकता बिस्तारै हराउँदै गएको अवस्था जस्तो पनि महसुस भयो। हो, यसलाई समयमा करेक्सन गर्नुपर्छ। त्यसकारण हामीले प्रहरी मात्र होइन, न्यायालयका कुराहरू गरेका छौँ, निर्वाचनका कुराहरू गरेका छौँ, हामीले सोसल मिडियाका कुराहरू गरेका छौँ, हामीले सेक्युरिटी फोर्सेसहरूमा पुलिस, आर्मी, सशस्त्र, एनआइडी, राष्ट्रिय अनुसन्धानलाई यो गुप्तचर संस्थालाई बलियो बनाउन के गर्नुपर्छ पनि भनेका छौँ। तर यी सबै कुराहरू सहित चाहिँ हामीले प्रतिवेदनमा सरकारको ध्यान आकर्षण गर्ने प्रयास गरेका छौँ।
मैले त्यो अरू तिनवटा निकायको कुरा गरिनँ, एनआइडीको मात्रै कुरा गर्छु म। एनआइडीले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको कुरा सुन्ने हो भने एनआइडीले समयमा सूचना दिएन, अर्थात् यस्तो हुँदैछ भन्ने आकलन गर्न सकेन भनेर भनिराख्दा एनआइडीको भूमिका त्यहाँ कस्तो देखिएको रहेछ? प्रतिवेदनमा तपाईँले के उल्लेख गर्नुभएको छ, थोरै भन्न मिल्ने जति मात्रै।
एनआइडी के पनि थाहा छैन उसलाई। एनआइडी त यति निष्क्रिय र ऊ रहेछ कि जसको आधारबाट सुरक्षा नीति बनाइन्छ नि त, जिल्ला सुरक्षा नीति सबै कुरा। एनआइडीसँग त्यो सामान्य ओपन इन्फर्मेसन स्रोतका कुराहरू पनि धेरै कम जानकारी छ। केही व्यक्ति विशेषले आफ्नो इनिसिएसन लिएर खोज्ने अर्कै कुरा, संस्थागत हिसाबले खोजेको चाहिँ किनभने रिसोर्स छैन भनिदिएपछि सक्यो, तर इनिसिएसन लिएर त्यसलाई प्रोएक्टिभ हिसाबले काम गर्ने चाहिँ कुराहरू पटक्कै देखिएन। र तपाईँले अघि सोध्नु भएको थियो मलाई, हामीले त्यो सँगसँगै एनजिओ र आइएनजिओहरूको पार्टलाई पनि अलिकति निहाल्ने प्रयास गरेका छौँ। हाम्रो जस्तो कमजोर मुलुकमा यस्तो नन स्टेट फ्याक्टर्सहरूको रोल बढ्न थाल्यो भने राज्य कमजोर हुन्छ भन्ने कुरा पनि हामीले त्यहाँ बुझ्यौँ। त्यस कारण त्यो फ्याक्टरलाई पनि राज्यले राम्रोसँग समयमा सम्बोधन गर्नुपर्छ, त्यसलाई समयमा अनुगमन गर्नुपर्छ। त्यसका लगानीहरूलाई कहाँ भएको छ, कुन स्रोतबाट भएको छ, राज्य स्रोतमा राज्यको एउटा उसमा अहिलेसम्म कतिवटा एनजिओ आइएनजिओ दर्ता भएको छ भन्ने डेटाबेसै छैन सरकारसँग। हामी कति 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 कमजोर रहेछौँ भन्ने कुरा चाहिँ देख्ने मौका पाएँ।
प्रहरीले पनि सहयोग नगरेको कुरा त तथ्य नै छ। आर्मीले त पछिसम्म पनि हामीलाई सहयोग गरेन, पछि मात्रै हामीलाई आर्मीले पनि सहयोग गरेर हामीले त्यो कुरा जुटाउन सक्यौँ। पछि पनि प्रहरीले धेरै इन्फर्मेसन पठाउन नसक्दाखेरिको स्थितिमा अहिले पनि गोली कसको राइफलबाट वा कसको चाहिँ त्यो हतियारबाट चलो भन्ने कुराको फ्याक्ट फाइन्डिङ अहिले पनि छैन कि त्यो भोलि हामी संरचनै बनाएर अध्ययन गर भनेर सिफारिस गरेका छौँ भन्ने सम्मको सूचना मैले पाएको छु। हो होइन, तपाईँले भनिदिनु होला। तपाईँ आफैले काम गरेको प्रहरी प्रशासन त्यति हदसम्म इन्फर्मेसन नदिने राज्यलाई अर्थात् राज्यले एउटा सृजना गरेको समितिलाई यस्तो खालको परिकल्पना गरेको प्रहरी सङ्गठन थियो हाम्रो।
अनि प्रहरीले के भन्यो भने जलेर नष्ट भयो, हामीसँग रेकर्ड छैन भन्यो। हामी दिन्थ्यौँ तर हामीसँग छैन भन्यो। अर्को सशस्त्र प्रहरीलाई भन्दाखेरि दिन्छौँ भन्यो, दिएन। सायद आफै विरुद्ध प्रमाण लाग्छ भनेर पनि होला है, किन हो त्यो त। जस्तो 23 गते घटना पनि हतियार सिल गर्नु पर्थ्यो, खोकाहरू खोज्नु पर्थ्यो भन्ने कुराहरू हामीले राखेका छौँ। अब त्यो कुराहरू बिचरा त्यो अघिल्लो दिन त नसकेर पनि होला, ध्यान पनि नगएर पनि होला, तर असहयोग गरेको भन्ने प्रश्न होइन। सहयोग गरेका छन् प्रहरी सेना सबैले सहयोग गरेर हामीले यो अवस्थामा यो प्रतिवेदन बुझाउन सफल भयौँ हामी।
अन्तिममा छौँ हामी, यति चाहिँ भनिदिनु। अब धेरैले आफ्नो तरिकाले सामाजिक सञ्जालदेखि लिएर मिडियामा पनि आइसकेकै कुरा पनि कतिपय छन्, तपाईँले पनि पढ्दै हुनुहुन्छ, कति त तपाईँले पनि आश्चर्य मान्नु होला, हुँदै नभएको कुरा पनि लेख्यो भन्नु होला, कति त भएकै कुरा पनि लेखिएको होला। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको हकमा हामीले लेखेको कुरा भन्न मिल्ने जति कुरा के के लेखेका छौँ हामीले?
उहाँले कति कसुर गर्नुभएको छ, कसुर अनुसारको दण्ड हुनुपर्छ भनेर हामीले सिफारिस गरेका
त्यो चाहिँ यो कसुर लाग्छ भनेर लेखेका छौँ।
छौँ। हामीले यो दफा यो आकर्षित हुन्छ भनेर भनेका छौँ।
अब प्रतिवेदन कार्यान्वयनमा जानुपर्ने स्थिति हुनुहुन्छ। तपाईँहरूले योभन्दा अगाडि पनि धेरै यस्ता प्रतिवेदनहरू निकाल्नु भएको छ, समितिले निकालेको छ। गौरीबहादुर कार्की त्यसमा धेरै पोख्त पनि मान्छे हो। यो प्रतिवेदनमा कार्यान्वयनमा जान्छ, यो सार्वजनिक हुन्छ भन्ने कुरा विश्वास कतिको हुनुहुन्छ? यदि भएन भने गर्नुहुन्छ के?
यो कार्यान्वयन यो प्रकाशन हुन्छ, यो आउँछ, चाँडै आउँछ। तपाईँ आउँदैन भन्ने कुरामा तपाईँ कल्पना नगर्नुहोस्, आउँछ यो प्रतिवेदन।
हस्, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you. म गएँ, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो विज्ञान राज शर्मा, जेन-जी घटना जाँचबुझ गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगका प्रवक्ता। उहाँले हामीलाई जानकारी गराउनुभयो। यो प्रतिवेदन कार्यान्वयनमा आउँछ, कार्यान्वयनमा जान्छ र यसको जो जो दोषी छन् दोषीलाई तत्त कारबाही गर्नु भनेर हामीले सिफारिस नै गरेका छौँ भनेर भन्नुभएको छ। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री लगायत अन्य अधिकारीहरूलाई सोही बमोजिमको उहाँहरूले गरेको कसुर बमोजिमको कारबाही गर्नका लागि सिफारिस गरेका छौँ भनेर भन्नुभएको छ। थप अपडेट लिएर आउने छौँ, कान्तिपुर टेलिभिजन सँगै रहनुहोला।